चाहिँ चाउमिन बनाउनु लागेको। यो चाहिँ पोर्कको मासु, प्याज राखेँ थोरै, अदुवा लसुन राखेँ, यो एग नुडल राखेँ, पाक्छोइ साग राखेँ, soya sauce, oyster sauce, dark soya sauce, light soya sauce राखेँ। म चाहिँ हल्का अलिकति स्विट चिल्ली सस राख्छु। थोरै च्याउ राखेँ, मसरुम, अलिकति ब्ल्याक पेपर पनि राखेँ, ससमी तेल, तिलको तेल पनि राखेँ, प्याजको पत्ता पनि राखेँ, स्प्रिङ ओनियन पनि राखेँ, फेभरेट। कस्तो यम्मी देखेँ भाइ, मिठो नभने होला जस्तै देखेँ चाउमिन त। आहा। हेलो नमस्ते, welcome to my channel Foodie Gursini Vlog पनि आज सबैजनालाई स्वागत छ। आज पनि म मुकब्याङ भिडियो लिएर आएको छु। आज चाहिँ पोर्क चाउमिन, यो चाहिँ पोर्कको मासु, पाक्छोइ, च्याउ पनि छ अलिअलि। यो के जाडो छ है, पानी परेको परेको छ दिनका दिन। मलाई चाहिँ पकौडा खानु मन लागेर क्या, बारीकै आफै करेसा बारीको पालक र प्याज राखेर पकौडा बनाएको। यो नुडलहरूसँग त फेरि कोकोला मिठो हुने कि। यो चाइनिज चटनी मिठो हुने क्या। कति एकदम पिरो पनि हुन्छ। सेलाइ भ्यायो है। ल्याउँदा के गर्दा है, क्यामेरा रेडी गर्दा सेलाइ भ्याउने। खै धुवा त पक्क चाउमिन, यो चाहिँ एग नुडल हो। खाएँ त, खाएँ। सुपर यम्मी, कस्तो मिठो भयो त। च्याउ पनि कस्तो मिठो भएछ, कसम कस्तो मिठो भएछ। चटनी त। पाक्छोइ राखेको यस्तो मिठो भएछ चाउ।
बोसो। कस्तो क्रन्ची हो। हिजो अलिअलि दिउँसो यस्तो कस्तो घाम लाग्थ्यो, कोक्रा खाइदिएको, चिज कोक्रा खाएको, रुगा लगायो। त्यसै त रुगा लगाइराख्ने मान्छे। नुडलहरूसँग, च्याउच्याउसँग है, मोमोसँग को कोही मिठो हुने। चाउमिन। कस्तो मिठो हो।
यो पकौरा म त यति थालभरि खान सक्छु क्या, यस्तो मिठो लाग्छ। बनाउनु सजिलो है, के सजिलो छिटो पनि हुन्छ। चाउमिनहरू यही चपस्टिकले खानु मन लाग्ने फेरि। कस्तो मिठो लाग्छ पकौडा पनि। चाउमिन कस्तो मिठो भएन। पालक चाहिँ अलिक धेरै भएछ, प्याज थोरै राखेँ। पालक अलिक धेरै भयो भने, प्याज थोरै भयो भने क्रन्ची अलिकति कम हुन्छ क्या। पालकले जितेछ जस्तो प्याजमा अलिक सधैँ भएर सधैँ भन्दा अलिकति क्रन्ची कम भएको, क्रन्ची नभएको। झन् सुगर लाग्ने भयो। आजलाई यति नै सिद्धियो है, पेट पनि टन्न भयो। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Thank you, bye bye.